प्रस्तुत कार्यक्रम यौनका कुरा प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म योहो टेलिभिजनको माध्यमबाट प्रसारित गर्ने गरिन्छ। कार्यक्रमका विभिन्न भागहरू हामीले सम्पादन गरेर युट्युबमा पनि राख्ने गर्दछौँ। यहाँहरूले कार्यक्रमलाई टिभीको माध्यमबाट अथवा फुर्सदको समयमा युट्युबमा पनि हेरेर यौन स्वास्थ्यबारे जानकारी लिन सक्नुहुन्छ। यौन स्वास्थ्यको साथसाथै हामी प्रजनन स्वास्थ्यको बारेमा पनि चर्चा गरिरहेका हुन्छौँ। हामीलाई यहाँहरूले आफ्नो इमेलबाट हाम्रो इमेल yonkakura@gmail.com अर्थात् यौनका कुरा@gmail.com आफ्ना प्रश्न अथवा जिज्ञासाहरू पठाएर हामीसँग त्यसको उत्तर वा त्यसमाथि छलफलको अपेक्षा गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्ना प्रश्नहरू पठाउनु भयो भनेदेखि हामी त्यसलाई पहिले सिलसिलाबद्ध रूपमा मिलाएर राख्छौँ र त्यसको चर्चा हुन उपयुक्त दिनमा अथवा धेरै व्यक्तिहरूको इमेल आइरहने हुँदाखेरि हामीले तत्काल नभए पनि केही समयपछि पालै पालो ती इमेलहरूको जवाफ दिने गर्दछौँ। आफ्नो नाम उल्लेख नगर्नुहुने एकजनाले पठाउनु भएको इमेल म यहाँहरू समक्ष पढ्न चाहन्छु। नमस्कार सर, छोरा जन्माउने तरिका खास गरी महिनावारी भइसकेपछि गर्ने कि महिनावारी सुरु भएको दिनदेखि गर्ने भनेर अलि स्पष्ट भनिदिनुहोस्। महिनावारी रोकेपछि 12, 16, 18, 26 दिन गर्ने कि महिनावारी सुरु भएको दिनदेखि नै गर्ने? छोरा जन्माउने उद्देश्यको लागि एकदम सही जानकारी दिनुभएमा आभारी हुनेछु भनेर उहाँले सोध्नुभएको छ। उहाँले छोरा भन्ने शब्द स्पष्ट किटानी गरेर भन्नुभएको हुनाले उहाँले छोरा जन्माउने के गर्नुपर्छ भन्ने जान्न खोज्नुभएको एकातिर बुझिन्छ भने उहाँ अर्कोतिर यो दिन गन्ती जुन हुन्छ महिनावारी साइकलको चक्रको, त्यसमा चाहिँ दिनहरू चाहिँ कसरी गन्ती गर्ने, महिनावारी सुरु भएको दिनलाई एक दिन मानेर गन्ती गर्ने कि महिनावारी समाप्त भइसकेपछि महिनावारी अर्थात्को प्रक्रिया चाहिँ महिनावारी रगत बग्ने प्रक्रिया पुरा भइसकेपछि गर्न थाल्ने भन्ने बारेमा उहाँ कन्फ्युज हुनुभएको पनि देखिन्छ। म पहिले उहाँको दोस्रो प्रश्नको जवाफ दिन्छु जसले उहाँलाई पहिलो प्रश्न बुझ्नलाई सजिलो हुन्छ। महिनावारीमा एक दिन, 2 दिन, 3 दिन, 4 दिन, महिनावारी कति दिन भनेर हामी जुन भन्ने गर्छौँ त्यो गर्दाखेरि महिनावारी पहिलो पटक भएको दिन जुन हो त्यो दिनलाई एक दिन मानेर गर्नुपर्ने हुन्छ, न कि महिनावारी सकिएको दिनपछि अथवा महिनावारी सिद्धिएर चोखिएको भन्ने हामी जुन भन्छौँ हाम्रो संस्कारमा, त्यो चोखिएको दिनदेखि होइन, महिनावारी सुरु भएको दिनलाई एक दिन गर्नुभयो भनेदेखि अर्को महिनावारी हुनुभन्दा पहिलेको अन्तिम दिनलाई चाहिँ अन्तिम दिन र महिनावारी सुरु भएको पहिलो दिनलाई एक दिन गरेर गर्नुपर्ने हुन्छ। अब यसपछि भन्दा बढी तपाईँले छोरा कसरी पाउने जन्माउने भन्ने कुरा पनि जान्न खोज्नुभएको छ। अब छोरा जन्माउने कुरा भनेको संसारको कुनै पनि वैज्ञानिक चिकित्सकले ठ्याक्कै यो छोरा नै हुन्छ भनेर जानकारी दिन सक्ने अथवा तपाईँलाई चाहिँ पहिले नै ग्यारेन्टी लिन सक्ने जानकारी दिन सक्ने अवस्था त छ। अहिले प्रविधिले त्यो अवस्था ल्याएको छ। गर्भमा रहेको शिशु चाहिँ एउटा निश्चित समयपछि कुन लिङ्गको हो, छोरा हो कि छोरी हो कि भन्ने कुरा चाहिँ अथवा अन्य लिङ्गको हो कि भन्ने कुरा चाहिँ बच्चा पेटमा आइसकेको केही समयपछि चाहिँ विभिन्न किसिमका परीक्षणहरूको माध्यमबाट बताउन सकिने हुन्छ अथवा त्यो जान्न सकिने हुन्छ चिकित्सकले भने। अर्कोतिर पहिले नै यो चाहिँ छोरा नै हुन्छ, म छोरा हुनको लागि तपाईँले चाहिँ यौन सम्पर्क राख्नुहोस् यसरी भनेर चाहिँ कुनै चिकित्सकले पनि अथवा कुनै पनि विज्ञानले ठ्याक्कै तोकेर 100% तोकेर भन्न सकिँदैन। यद्यपि आधुनिक चिकित्सा विज्ञानले पनि केही कुराहरूलाई आधारमा चाहिँ लिएकै छ। जस्तो सामान्यतया कुनै पनि महिलाले महिनावारी भएको एक दिनदेखि पहिलो दिनदेखि अन्तिम दिनसम्मको अवधिमा उसको पाठेघरमा अन्डाशयबाट एक दिन अन्डा निस्किन्छ, एकचोटि अन्डा निस्किन्छ र त्यो एक दिन अन्डा निस्किने क्रम चाहिँ सामान्यतया महिनावारीको पहिलो दिन र अन्तिम दिनको सालाखाला बिचतिर पर्न जान्छ। अर्को किसिमले बुझ्ने हो भनेदेखि महिनावारी भोलि हुनेवाला छ भने त्यसको अघिल्लो दिन, जस्तो मानिलिउँ 30 दिनको महिनावारी चक्र भएको कुनै महिला छ भने 30औँ दिनको भन्दा 14 दिन अगाडि, 2 हप्ता ठ्याक्कै 14 दिन अगाडि अर्थात् 16औँ दिनमा उसको डिम्ब अर्थात् अन्डा निस्किन्छ भन्ने चाहिँ चिकित्सा विज्ञानको चाहिँ अध्ययनमा बुझिन्छ। र 28 दिनको त्यस्तै कुनै महिलाको चाहिँ महिनावारी 28 दिनको साइकल छ भने उसको चाहिँ 14 दिन अगाडि अर्थात् 14 दिनकै अगाडि चाहिँ अन्डा निष्कासन हुन्छ भन्ने बुझिन्छ। त्यस्तै 26 दिन साइकल भएको महिलाको चाहिँ 12 दिनमै निस्किन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त यसरी अन्डा महिलाको एकचोटि निस्किन्छ, तर पुरुषले यौन सम्पर्क गरेपछि प्रत्येकचोटि उसले जतिचोटि यौन सम्पर्क गर्छ र उसको वीर्य चाहिँ निस्किन्छ, प्रत्येक वीर्यमा चाहिँ उसको चाहिँ शुक्रकीटहरू चाहिँ नर्मल छ भने, शुक्रकीटहरूको गुण चाहिँ उसको सङ्ख्या चाहिँ नर्मल भएको व्यक्ति छ भने उसले प्रत्येकचोटि शुक्रकीट चाहिँ उसको वीर्यमा चाहिँ निस्किन्छ। यसरी निस्किएको शुक्रकीटले त्यो डिम्बलाई, जुन महिलाको महिनामा एकचोटि मात्रै निस्किने जुन डिम्ब अन्डा छ, त्यो अन्डालाई निषेचन गरेपछि मात्रै गर्भ रहन्छ। त्यसरी गर्भ रहँदाखेरि त्यो छोरा हो कि छोरी हो भनेर पहिलेदेखि भन्न सकिन्न, तर केही आधारहरू छन् जसले गर्दाखेरि यसो गर्दा छोरा हुनसक्छ, यसो गर्दा छोरी हुने बढी सम्भावना रहन सक्छ भनेर चाहिँ भन्ने चाहिँ आधारहरू वैज्ञानिकहरूले पत्ता लगाएका छन्। त्यो के छ भने शुक्रकीटहरूमा जुन शुक्रकीटहरू पुरुषको वीर्यबाट निस्किन्छन् अर्थात् पुरुषको गुणको रूपमा लिएर निस्किन्छन्, तिनीहरूमा चाहिँ केही शुक्रकीटहरू एक्स हुन्छन् र केही शुक्रकीटहरू वाई हुन्छन्। एक्स शुक्रकीटको अन्डा चाहिँ डिम्ब चाहिँ जहिले पनि एक्स मात्रै हुन्छ। त्यस कारण त्यो एक्स शुक्रकीट एक्ससँग मिल्न गयो भने चाहिँ त्यो चाहिँ छोरी हुने हो। वाई शुक्रकीट गएर चाहिँ डिम्बसँग चाहिँ एक्स मिल्न गयो भने चाहिँ एक्सवाई भयो भने चाहिँ छोरा हुने हो। त्यस कारणले अब यो वाई र एक्स शुक्रकीट पनि अहिले ठ्याक्कै हामीले शुक्रकीट जाँचेकै समयमा छुट्याएर यो वाई हो यो एक्स हो भन्न सक्ने अवस्था अहिलेसम्म चिकित्सा विज्ञानले त्यहाँ पुगेको छैन। तर वाई शुक्रकीटका के गुण हुन्छन् र एक्स शुक्रकीटका के गुण हुन्छन् भन्ने कुरा चाहिँ अहिले अध्ययनबाट पत्ता लागिसकेको छ। एक्स शुक्रकीट बढी बलियो, बढी धेरै दिनसम्म पनि रहन सक्ने, उसको चाहिँ अप्ठ्यारो अवस्थामा पनि त्यो चाहिँ बाँच्न सक्ने खालको हुन्छ भने वाई शुक्रकीट अथवा जो हामीहरूलाई बुझ्नको लागि तपाईँहरूलाई सजिलोको लागि भनौँ ल भाले शुक्रकीट भनेर म एकछिन भनिदिन्छु वाइलाई। त वाई शुक्रकीट चाहिँ यो अलि छरितो अर्थात् कम तौलको, छिटै मर्ने, छिटै चाहिँ शिथिल भइहाल्ने र दौडिन चाहिँ फुर्तिलो भए तापनि धेरै चाहिँ पावरफुल नहुने हुन्छ। त्यस कारणले गर्दाखेरि शुक्रकीटहरू चाहिँ धेरैजसो कोही 2 दिनदेखि लिएर 3-4 दिन बच्छन् भने डिम्ब चाहिँ अलिक छोटो टाइम, महिलाबाट निस्किने अन्डकोष चाहिँ 24 देखि 48 घन्टा मात्रै बच्छ। त्यस कारणले यो छिटै मर्ने शुक्रकीटहरू चाहिँ त्यो डिम्ब निस्केको आसपासमा मात्रै चाहिँ अर्थात् यो वाई शुक्रकीटहरू, भाले शुक्रकीटहरू चाहिँ एक्टिभ भएर बच्चा जन्माउन सक्छन् भने महिलाको जिनमा हुने जुन एक्स एक्स जुन हो, एक्स भएको चाहिँ जिन भएको शुक्रकीटहरू चाहिँ तिनीहरू चाहिँ अलि लामो समय बाँच्छन्। त्यसले गर्दाखेरि कुनै महिलाको मान्यौँ 15औँ दिनमा डिम्ब निष्कासन हुने रहेछ उसको महिनावारी साइकल अनुसार भने 11-12 दिनको दिनमा निस्किएको एक शुक्रकीटले पनि गएर त्यो उसलाई चाहिँ निषेचन गर्न सक्ने भयो डिम्बलाई भने जुन वाई शुक्रकीट भाले शुक्रकीट छ त्यसले चाहिँ तत्काल 1 घन्टा एक दिन अथवा 2 दिन अगाडि मात्रै निस्किएको रहेछ भने मात्रै अथवा बढीमा 24-48 घन्टाभित्र निस्किएको रहेछ भने मात्रै त्यसलाई शुक्र चाहिँ निषेचन गर्न सक्ने भयो। यसकोबाट के बुझिन्छ भने डिम्ब निष्कासनको ठ्याक्कै आसपासमा यदि कुनै सम्भोग भएको छ भनेदेखि त्यस्तो अवस्थामा फुर्तिला भाले शुक्रकीटहरूले चाहिँ महिलाको डिम्बलाई चाहिँ निषेचन गर्ने सम्भावना बढी हुन्छ र छोरा जन्मिने सम्भावना बढी हुन्छ। तर डिम्ब निस्किनुभन्दा अलि निकै दिन अगाडि अथवा अलि दिन पछाडि निस्किएको त्यस बेला भएको सम्भोगले चाहिँ छोरी जन्मिने सम्भावना बढी हुन्छ भनेर यसरी एउटा चाहिँ सामान्य चाहिँ अड्कल आकलन गर्न थालिएको छ। यसबाहेक योनिमा हुने जुन चाहिँ अम्लीय अर्थात् एसिडिक अथवा पिएचको माध्यमबाट पनि त्यो छोरा हुन सक्ने अथवा छोरी हुन सक्ने कुन किसिमको वातावरण छ अर्थात् वाई शुक्रकीट, त्यसको आधार पनि फेरि यही हो। वाई शुक्रकीटहरू छिटै मर्छन् र एक शुक्रकीटहरू अलि बलियो हुन्छन् र ढिलो समयसम्म बाँच्न सक्छन् भन्ने आधारमा बढी एसिडिक वातावरणमा कस्तो शुक्रकीट बाँच्न सक्छ भन्ने कुरा र त्यस्तो वातावरण तयार गर्नको लागि कुन कुन खानेकुराहरू खाँदाखेरि चाहिँ त्यस्तो वातावरण तयार हुन्छ र कुन कुन खानेकुरा नखाँदा त्यस्तो वातावरण तयार हुन्छ भन्ने आधारमा पनि वैज्ञानिकहरूले अहिले यस सम्बन्धी अध्ययनलाई अगाडि बढाएका छन्। त्यस कारणले गर्दाखेरि ठ्याक्कै ग्यारेन्टी लिएर कसैले पनि यही गर्भ रहन्छ यसरी चाहिँ तपाईँ सम्पर्क राख्नुहोस् भन्न नसके तापनि विभिन्न इभिडेन्सहरूको आधारमा चाहिँ बच्चा यसरी जन्मिन सक्छ भन्ने कुरा चाहिँ, छोरा अथवा छोरी यसरी जन्मिन्छ भन्ने कुरा चाहिँ चिकित्सकसँग तपाईँले राम्ररी भेट्नुभयो र उहाँलाई आफ्नो सम्पूर्ण, अब तपाईँ आजै मैले एउटा प्रत्येक व्यक्तिलाई यो यो कुराले यसरी खानेकुराले यो यसरी अम्ल भएर भनेर यसरी यहाँ भन्न सम्भव हुँदैन, तर तपाईँसँग भेटेर कुनै सिटिङमा सेसनमा काउन्सिलिङ गर्दाखेरि त्यस अवस्थामा त्यस किसिमको वातावरण तयार गर्नको लागि तपाईँले आफैले चाहिँ पहल लिन सक्नुहुन्छ भनेर बताउन सकिन्छ। अब आजको अर्को प्रश्न कुमार बस्नेतजीले कुवेतबाट पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मेरो नाम कुमार बस्नेत, म कुवेतबाट। यो कार्यक्रम एकदमै राम्रो छ, म नछुटाइकन हेर्छु, ज्ञानवर्धक पनि छ। मेरो समस्या भन्दा नि जिज्ञासा छ, यौन सम्पर्क गर्दा कतिको मात्रामा वीर्य चाहिन्छ बच्चा जन्मिन? किनभने हामी श्रीमान श्रीमती अहिले बच्चा नजन्माउने सल्लाह छ, तर हामी यौन सम्पर्क गर्दा वीर्य झर्नुभन्दा अगाडि र झरिसकेपछि हामी बिना कन्डम यौन सम्पर्क गर्ने गरेका छौँ। त्यतिखेर थोरै मात्रामा वीर्य रहेर बच्चा बसेन नै भनेर मेरी श्रीमती टेन्सन लिन्छन्। यो जान्न पाए एकदमै म आभारी हुने थिएँ, धन्यवाद। त कुमारजीले खास गरी वीर्यको स्वास्थ्यको बारेमा मैले यसलाई यसरी बुझेको छु यो प्रश्नलाई। उहाँले वीर्यको, उहाँको प्रश्नबाट चाहिँ वीर्य कस्तो वीर्य चाहिँ हेल्दी हो जसले बच्चा जन्माउन सक्छ र कति कति मात्रामा स्खलित हुनुपर्छ अनि बच्चा जन्माउनको लागि कमसेकम कति हुनुपर्छ भन्ने बारेमा सोध्न खोज्नुभएको जस्तो मलाई लागेको छ। उहाँले सोध्न खोज्नुभएको भन्दा पनि म अलि सकेसम्म बुझ्न सकिने गरी अलि विस्तारमा वीर्यको गुणहरू कस्तो कस्तो हुनुपर्छ बच्चा जन्माउनको लागि भन्ने उल्लेख गरेर त्यसपछि निष्कर्षमा उहाँको जवाफ दिनेछु। वीर्य भन्नाले पुरुषबाट सम्भोगको बेलामा निस्किने चरम आनन्दपछि निस्किने जुन एउटा झोल पदार्थलाई हामी वीर्य भन्छौँ। तर त्यो झोल पदार्थमा शुक्रकीटहरू अर्थात् ठोस भाग पनि मिसिएका हुन्छन्। यो समग्र रूपमा चाहिँ त्यो वीर्य हो। वीर्यमा शुक्रकीटहरू र वीर्य झोल, शुक्रकीटहरूलाई खानाको रूपमा चाहिने झोलहरू र प्रोस्टेट ग्रन्थीबाट निस्किने स्राव समेत तिनटै कुरा मिलेर चाहिँ जुन बन्छ त्यो चाहिँ वीर्य हो भने टेस्टिसबाट बनेर वीर्य थैलीमा गएर मिसिने जुन कीटाणु जस्ता चाहिँ हुन्छन् त्यो चाहिँ शुक्रकीट हुन्, जसले चाहिँ बच्चा जन्माउनको लागि जिन चाहिँ ओसार्छन्। अब यस्तो अवस्थामा हामीले झोल पदार्थको कारणले मात्रै गर्भ रहँदैन भन्ने कुरा त बुझेकै हुनुपर्छ। जस्तो कुनै व्यक्तिको परिवार नियोजन गरेको छ अर्थात् उसको चाहिँ कुनै पुरुषले चाहिँ आफ्नो बच्चा नहोस् भन्नको लागि भ्यासेक्टोमी अपरेसन गरेको छ भने त्यस्तो अवस्थामा उसको अण्डकोषबाट निस्किएका शुक्रकीटहरू उसको वीर्यसँग मिल्दै मिल्दैनन्। त्यस कारण त्यतिखेर त बच्चा जन्मिने कुरै भएन, त्यो मिल्न नदिने गरी तिनीहरूलाई काटेर दोब्र्याएर सिएर राखिएको हुन्छ। तर कुनै बेला उसको तर त्यस्तो गरिएको छैन र उसको शुक्रकीट चाहिँ अण्डकोषबाट वीर्यमा मिलिरहेको छ र त्यतिखेर उसको चाहिँ वीर्य स्खलन गर्दाखेरि कति मात्रामा वीर्य स्खलन हुन्छ भन्दाखेरि सामान्यतया 1.5 देखि 4 मिलिलिटरसम्म वीर्य एकचोटिमा स्खलन हुने गरेको पाइन्छ। यद्यपि त्योभन्दा अलिकति बढी पनि हुनसक्छ, कहिलेकाहीँ त्योभन्दा विभिन्न कारणले, स्वास्थ्यका विभिन्न कारणले, यौन स्वास्थ्यका विभिन्न कारणहरूले गर्दाखेरि, प्रजनन स्वास्थ्यका विभिन्न असरहरूले गर्दाखेरि कहिलेकाहीँ वीर्यको मात्रा अझै कम पनि हुनसक्छ 1.5 मिलिलिटरभन्दा पनि, तर त्यतिकोलाई चाहिँ हामी स्वस्थ व्यक्तिको वीर्य चाहिँ त्यति हुन्छ। त्यसमा सङ्ख्या वीर्यमा चाहिँ सङ्ख्या ठ्याक्कै एक एक गनेर भन्न नसके तापनि माइक्रोस्कोपमा तिनीहरूलाई हेर्दाखेरि तिनीहरूको एउटा माइक्रोस्कोपको एउटा फिल्डमा कतिवटा शुक्रकीट देखिएको छन् भन्ने आधारमा स्वस्थ वीर्यमा चाहिँ समग्र रूपमा चाहिँ करोडौँ करोडको सङ्ख्यामा चाहिँ शुक्रकीटहरू रहनुपर्ने हुन्छ। र ती शुक्रकीटहरूको चाहिँ त्यो शुक्रकीटहरू त्यो वीर्यको जुन झोल पदार्थ छ त्यसमा चाहिँ उनीहरूको तैरिने शक्ति पनि अर्थात् पौडिएर उनीहरू चाहिँ त्यो वीर्यको माध्यमबाटै त्यसमा पौडिएरै उनीहरू चाहिँ महिलाको डिम्बलाई निषेचन गर्नको लागि पाठेघरसम्म पुग्ने हो। त्यो पुग्नको लागि उनीहरूको पौडिने शक्ति कति छ, तैरिने शक्ति कति छ अर्थात् मोटिलिटी कति छ, उनीहरूको गति कति छ भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसबाहेक उनीहरूको बनावट कस्तो छ, त्यसमा शुक्रकीटहरूको टाउको हुन्छ, पुच्छर हुन्छ, शरीर हुन्छ, कसैको टाउको नभएको, कसैको पुच्छर नभएको अथवा कसैको चाहिँ पुड्के बाम पुड्के टाइपको त्यस्तो शुक्रकीटहरू चाहिँ बच्चा जन्माउनको लागि सामान्यतया उपयुक्त हुँदैनन्। त्यसकारण यथेष्ट मात्रामा सङ्ख्या पुगेको छ कि छैन, यथेष्ट मात्रामा उनीहरूसँग तैरिएर जान सक्ने क्षमता छ कि छैन, अर्थात् पावर छ कि छैन, र उनीहरूको बनौट ठिक छ कि छैन। यस्तो मात्रा गुणहरू चाहिँ ठिक नहुने भनेको चाहिँ विभिन्न किसिमको सङ्क्रमण, विभिन्न नलीहरूमा जुन चाहिँ शुक्रकीट र वीर्य सिक्रेट हुने नली हो त्यहाँ भइरहेको सङ्क्रमण वा त्यहाँ कुनै अवरोध थुनिएको छ भने र अन्य विभिन्न रोगका स्थितिहरूले गर्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ। अर्थात् सङ्ख्या कम हुनसक्छ, तैरिएर जाने शक्ति कम हुनसक्छ, या उनीहरूको चाहिँ शरीरको बनावट चाहिँ कम गडबड हुनसक्छ। त्यस्तो भएको अवस्थामा चाहिँ गर्भ रहँदैन। र सामान्यतया 1 मिलिलिटरभन्दा कम वीर्य रहेको अवस्थामा त्यसमा रहेको शुक्रकीटहरू चाहिँ स्वस्थ शुक्रकीटहरू नहुन सक्छ, त्यति मात्रै सिक्रेट भएको अवस्थामा। तर कुनै व्यक्तिको वीर्य चाहिँ 4 मिलिलिटर भएको छ तर केही मात्रामा बाहिर पोखियो, केही मात्रामा चाहिँ योनिभित्र प्रवेश गर्यो भने चाहिँ यो तपाईँको 1 मिलिलिटरको सीमा चाहिँ लागु हुँदैन, किनभने उसको वीर्य स्वस्थ छ तर बाहिर पोखिएर खेर गयो भन्ने बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि एकै थोपा वीर्य पनि, एकै थोपाको त के आधै थोपा वीर्य पनि सम्पूर्ण रूपमा स्वस्थ छ भने त्यस्तो वीर्य योनिभित्र प्रवेश गरेको छ भनेदेखि शुक्रकीट त्यहाँ हुन्छ, स्वस्थ शुक्रकीट हुनसक्छ र त्यसबाट गर्भ रहन सक्छ, त्यसबाट बच्चा हुन सक्छ। तर समग्र रूपमै कुनै व्यक्तिको 1 मिलिलिटरभन्दा कम मात्रै वीर्य स्खलन भएको छ र सम्पूर्ण वीर्य योनिभित्र प्रवेश गरेको छ भने त्यस्तो वीर्यमा चाहिँ विभिन्न रोगको कारणले गर्दाखेरि त्यस्तो जुन 1.5 ml भन्दा जुन स्वस्थ व्यक्तिमा निस्किनुपर्ने वीर्यको मात्रा हो त्योभन्दा मात्रा कम भएको कारणले गर्दाखेरि त्यस्तो वीर्य चाहिँ स्वस्थ छैन, त्यसमा रहेका शुक्रकीटहरू पनि स्वस्थ छैनन् भने त्यसबाट भने गर्भ नरहन सक्दछ। त्यस कारणले तपाईँले जुन भन्नुभयो हामी चाहिँ महिनाको केही दिन जसलाई हामी सेफ पिरियड भन्छौँ चाहिँ यो कन्डमको प्रयोग गर्छौँ, केही दिन गर्दैनौँ र त्यस्तो बेलामा चाहिँ मेरो श्रीमतीलाई बच्चा रहने हो कि भन्ने डर लागिरहन्छ भन्ने यहाँले जुन सोध्न खोज्नुभएको छ। यदि तपाईँले त्यो जुन सेफ पिरियड अर्थात् सेफ पिरियड भनेको चाहिँ जुन बेला महिलाको महिनाको एकचोटि डिम्ब निस्किने समय हो, त्यो समयभन्दा केही दिन अगाडि र केही दिन पछाडि सामान्यतया सालाखालामा महिनावारीको स्वस्थ महिलाको महिनावारी साइकलको हिसाब गरेर चाहिँ यौन वैज्ञानिकहरूले अथवा प्रजनन स्वास्थ्यका विज्ञहरूले चाहिँ यो समयलाई चाहिँ 13 देखि 20 दिनको समय चाहिँ डिम्ब निस्किने समय हो र त्यो समयको आसपासमा भएको यौन सम्पर्कले गर्भाधान हुन सक्ने हुँदा त्यो समयमा चाहिँ तपाईँले कन्डमको प्रयोग गर्ने। तर त्यसभन्दा पछाडि वा खास गरी अझ स्योर हुनको लागि चाहिँ महिनावारी भएको पहिलो दिनदेखि 10औँ दिनको समयसम्म र महिनावारी हुन बाँकी रहेको अन्तिम 10 दिनको समयमा चाहिँ तपाईँले बिना कन्डम यौन सम्पर्क राखे पनि त्यो बिचको समयमा, बिचको 10 दिनको समयमा अथवा सालाखाला कति दिनको साइकल छ त्यो अनुसारको समयमा चाहिँ कन्डम लाएर मात्रै यौन सम्पर्क राख्दा तपाईँको गर्भ रहने सम्भावना कम हुन्छ, धेरै कम हुन्छ। यद्यपि कन्डम फुटेर अथवा चुइएर गर्भ रहने कुरा त त्यो सम्भावना त छैन। यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि फर्किएका छौँ कार्यक्रम यौनका कुरामा। प्रस्तुत कार्यक्रम यौनका कुरा प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म योहो टिभीको माध्यमबाट प्रसारित गर्ने गरिन्छ। प्रसारणपछि कतिपय व्यक्तिहरूले प्रसारणको समयमै कार्यक्रम हेर्न पाउनुभएको छैन भने यो कार्यक्रमका विभिन्न सम्पादित अंशहरू YOUNKAKURA अर्थात् यौनका कुरा च्यानलमा युट्युबमा पनि राख्ने गर्दछौँ र टिकटकको माध्यमबाट पनि यहाँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। अब हामी आजको प्रश्न लिनुभन्दा पहिले म यहाँहरूलाई केही कुरा बताउन चाहन्छु। त्यो के भने यहाँहरूले पनि आफ्ना जिज्ञासा र आफ्ना प्रश्नहरू यो कार्यक्रममा राख्न सक्नुहुन्छ। अर्थात् यहाँहरूले अरूको समस्याहरू सुनेर त्यसको बारेमा सुन्ने मात्र होइन, आफूलाई महसुस भएको, आफूसँग रहेको हुन सक्ने कुनै पनि यौन अथवा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या वा आफ्नो मनमा रहिरहेको जिज्ञासा वा कुनै कमी कमजोरी छ कि भन्ने शङ्का लागेमा त्यसबारेमा हामीलाई हाम्रो इमेल younkakura@gmail.com अर्थात् यौनका कुरा @gmail.com, म फेरि पढेर सुनाउँछु, younkakura@gmail.com प्रश्न गरेर यहाँले पठाउन सक्नुहुन्छ। हामी त्यसलाई पालै पालो धेरै इमेलहरू आइरहने हुँदाखेरि हामी त्यसलाई क्रमशः र समूहीकृत गरेर पनि कहिलेकाहीँ यहाँहरूको प्रश्नको हामी जवाफ दिन सक्छौँ र त्यस कारणले यहाँहरूले यो कार्यक्रमलाई नबिराइकन नछुटाइकन हेर्नुभयो भनेदेखि कहीँ न कहीँ आफ्नो प्रश्नको जवाफ यहाँहरूले पाउनुहुनेछ। आजको पहिलो प्रश्न गोपालजीले पठाउनु भएको छ। उहाँले आफ्नो उमेर 28 वर्ष भनेर उल्लेख गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ आफ्नो इमेलमा, मेरो श्रीमतीको यौन चाहना नै हुन्न जस्तो मलाई लाग्छ। सुमसुमाउँदा, छोएर चलाउँदा, कुनै अङ्गमा छुँदा पनि यौन इच्छामा कुनै परिवर्तन आउँदैन। तर के यो उहाँको सेक्स चाहना नभएर हो कि मैले यौन सम्पर्क गर्दा धेरै समय लिन्छु, त्यस कारणले गर्दा यस्तो भइरहेको हो? गोपालजी, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो यौन विज्ञानको अत्यन्त रुचिको विषयमध्ये एउटा हो। तपाईँले भनेको दोस्रो पार्टको प्रश्नलाई म पहिले चर्चा गरेर अनि पहिलो प्रश्नमा फर्किन चाहन्छु। यौन सम्पर्क गर्दाखेरि धेरै समय भएको कारणले गर्दाखेरि, धेरै समय तपाईँले लिने भएको कारणले, अर्थात् तपाईँको स्तम्भन शक्ति चाहिँ लामो भएको कारणले तपाईँलाई तपाईँको श्रीमतीले यौन क्रियाको बेलामा इन्ट्रेस्ट नदेखाउनु भएको अथवा उहाँ चाहिँ यौनिक रूपमा प्रतिक्रिया देखाउन नसक्नु भएको, नगर्नु भएको या यौनद्वारा उत्तेजित नहुनु भएको हो कि जस्तो तपाईँलाई लागेको हो भने त्यो मेरो विचारमा होइन। किन होइन भनेदेखि यदि त्यस्तो भएको भएदेखि यौन सम्पर्कको पहिलो चरणमा अर्थात् लामो समय भए पनि जतिखेरसम्म 2-3 मिनट 4 मिनट जुन समय सुरुको समय हो त्यो समयमा त उहाँले केही न केही उत्तेजना अथवा चाहना देखाउनु पर्ने हुन्थ्यो, त्यो उहाँले देखाउनु भएको छैन भन्ने तपाईँको कुराबाट प्रश्नबाट नै बुझिन्छ। र लामो समयमा लिएर तपाईँले यौन सम्पर्क गर्नुभएको हो भने र त्यसले उहाँलाई चाहिँ तिक्तता भएको अथवा उहाँलाई दिगदारी लागेको अथवा उहाँलाई चाहिँ शारीरिक अथवा मानसिक रूपमा चाहिँ थकित महसुस भएको हो भने त्यस्तो अवस्थामा उहाँले तपाईँसँग गुनासो अवश्य पनि गर्न सक्नुहुन्थ्यो। त्यही बेला गर्न नगरे पनि पछि कुनै पनि समयमा उहाँले त्यसबारेमा तपाईँलाई आफ्नो एकान्तमा उहाँले तपाईँलाई त्यसको उल्लेख अवश्य पनि गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा तपाईँको समस्या दोस्रो अर्थात् लामो समय यौन सम्पर्करत रहेको कारणले गर्दाखेरि तपाईँको श्रीमतीले यौन चाहना अथवा यौन उत्तेजना देखाउन नसक्नु भएको हो भन्ने जस्तो तपाईँलाई लागेको हो भने त्यो होइन। अब पहिलो तपाईँको जुन पार्ट छ, सुमसुमाउँदा, छोएर चलाउँदा, कुनै अङ्गमा छुँदा पनि यौन इच्छामा कुनै परिवर्तन आउँदैन, अर्थात् उहाँमा चाहिँ यौन चाहना अथवा यौन उत्तेजना पैदा भएको सङ्केत आउँदैन भनेर जुन भन्नुभएको छ त्यो भने हुनसक्छ। किन हुनसक्छ भनेदेखि मानिसहरूको सामान्यतया धेरै लिङ्गका धेरै किसिमको लिङ्गहरूको बारेमा चाहिँ चर्चा यौन चिकित्सामा हुन्छ। तर तपाईँलाई म सामान्य रूपमा चाहिँ चार किसिमका यौनिक व्यक्तित्वहरूको बारेमा बताउँछु। एउटा त परलिङ्गी व्यक्तित्व। परलिङ्गी भनेको चाहिँ सामान्यतया हामीले जुन देखिरहन्छौँ बहुसङ्ख्यक मान्छेहरू जुन हुन्छन्, पुरुष महिलाप्रति आकर्षित हुने, महिला पुरुषप्रति आकर्षित हुने र यौन सम्पर्क गर्दाखेरि पुरुषले महिलालाई खोज्ने, महिलालाई यौन सम्पर्क गर्ने चाहना राख्ने र महिलाले पुरुषसँग यौन सम्पर्क गर्ने चाहना राख्ने, यो भनेको परलिङ्गी व्यक्तित्व हो। परलिङ्गी व्यक्तित्व हाम्रो चाहिँ संसारमै 95% भन्दा पनि बढी चाहिँ परलिङ्गी नै पाइन्छन्। त्यस कारणले हामीले के महसुस गर्छौँ भने सबै व्यक्तिहरू यौन उत्तेजित हुन्छन् नै र एकै प्रकारले हुन्छन् र पुरुषसँग सबै महिला आकर्षित हुनैपर्छ र यौन उत्तेजना हुनैपर्छ पुरुषसँग सम्पर्क गर्दा र कतिपय महिलाहरूको पनि पुरुषसँग यौन सम्पर्क गर्दा अथवा आकर्षण हुनैपर्छ भन्ने हामी सोच्छौँ। तर त्यस्तो मात्रै हुँदैन, किनभने यसमा अरू तीन थरीका व्यक्तित्वहरू पनि हुन्छन्। समलिङ्गी व्यक्तित्व, जस्तो समलिङ्गी भनेको चाहिँ फेरि पुरुष पुरुषप्रति मात्रै आकर्षित हुने, अर्थात् यौनिक रूपमा पनि पुरुषप्रति मात्रै आकर्षित हुने। कुनै पुरुष अर्को पुरुषलाई देखेर उसँग नजिक जान पाए, उसँग टाँसिन पाए, उसलाई छुन पाए, उसको यौनाङ्ग चलाउन पाए अथवा उसको यौनाङ्गलाई चाहिँ प्रयोग गर्न पाए हुन्थ्यो भन्ने महसुस गर्ने पुरुषहरू पनि हुन्छन्। सबै त्यस्तो व्यक्तिहरू चाहिँ मानसिक स्वास्थ्य बिग्रेर अथवा चाहिँ छिल्लिएर या कसैसँग चाहिँ गलत कुरा सिकेर भएको भन्ने जुन हाम्रो सामाजिक मान्यता छ त्यो त्यस्तो सही होइन। केही व्यक्तिहरू त्यसरी पनि कहिलेकाहीँ त्यसमा लागि परेको हुन सक्छन् समलिङ्गी व्यवहारमा भने, तर धेरैजसो समलिङ्गीहरू चाहिँ त्यो आफ्नो उनीहरूको चाहिँ व्यक्तित्व नै त्यसरी, जन्मजात व्यक्तित्व नै त्यसरी निर्माण भएको हुँदा त्यस्तो हुन सक्छन्। र केही महिलाहरू फेरि महिलाबाट नै यौनिक रूपमा उत्तेजित हुने पनि हुन्छन्।
महिला नै सँगै यौनिक रूपमा उत्तेजित हुने, महिलासँगै यौनिक रूपमा निकट हुँदाखेरि अथवा उसलाई अङ्कमाल गर्दा, उसँग चाहिँ उसको यौनाङ्गहरूमा चलाउँदा, उसको यौनाङ्गसँग घर्षण गर्दाखेरि, त्यसको प्रयोग गर्दाखेरि चाहिँ अथवा मुखमैथुनको माध्यमबाट, विभिन्न माध्यमबाट चाहिँ उनीहरू यौनिक चाहनाहरू चाहिँ एक आपसमा साटासाट गरिरहेका हुन्छन्। र नेपालमा पनि यहाँहरूलाई थाहा होला, समलिङ्गी विवाहलाई समेत मान्यता दिइसकेको छ र अदालतले पनि त्यसलाई चाहिँ समलिङ्गी विवाहलाई चाहिँ स्वीकार्य भनेर चाहिँ निर्णय दिइसकेको अवस्था छ। र समलिङ्गी विवाह पनि रेकर्ड गरिएको चाहिँ हालसालै तपाईँले पत्र पत्रिकाहरूमा या चर्चा कतै भएको समाचारहरूमा चाहिँ पाउनुभएको होला। अर्को तेस्रो किसिमको व्यक्तित्वहरू चाहिँ पारलैङ्गिक अथवा ट्रान्सजेन्डरहरू हुन्छन्। ट्रान्सजेन्डर भनेको चाहिँ त्यस्ता व्यक्तिहरू हुन् जुन व्यक्तिहरू चाहिँ शरीर चाहिँ पुरुषको छ तर भित्र मन चाहिँ महिला, म चाहिँ महिला हुँ भन्ने उनीहरूलाई फिलिङ छ। त्यस्तै अन्य व्यक्तिहरू शरीर चाहिँ महिलाको छ तर भित्र चाहिँ म पुरुष हुँ भन्ने छ भने उसले समान लिङ्गको विपरीत लिङ्गी, यिनीहरू चाहिँ परलिङ्गी नै हुन् तर भित्र मनमा र बाहिर चाहिँ फरक फरक लिङ्ग देखिन्छन्। त्यसकारण उनीहरूले फरक फरक जीवनसाथी चाहेको हुन सक्छन्। अर्को एक थरी चाहिँ उभयलिङ्गीहरू हुन्छन्। उभयलिङ्गी भनेको चाहिँ अघि मैले भने नि, जस्तो समलिङ्गीहरू पुरुष पुरुषसँग आकर्षित हुने अथवा महिला महिलासँग आकर्षित हुने जुन हुन्छ, त्यसमध्ये सबै पुरुषसँग मात्रै हुने हुँदैनन् अथवा महिलासँग मात्रै हुने हुँदैनन्। त्यसमध्ये केही चाहिँ पुरुषसँग नै मात्रै आकर्षित, पुरुषसँग मात्रै आकर्षित नभएर सँगसँगै फेरि पुरुष चाहिँ आफ्नो श्रीमतीसँग पनि सम्पर्क राखिरहेको हुन्छ, बिहा पनि गरिरहेको हुन्छ, वैवाहिक जीवन पनि बिताइरहेको हुन्छ, तर अर्कोतिर पुरुषसँग पनि फेरि सम्पर्क, आफ्नो पुरुष यौन साथीसँग पनि नियमित रूपमा सम्पर्क राखिरहेको हुनसक्छ। त्यस्तै महिला पनि यता श्रीमानसँग सम्पर्क राखिरहेको, वैवाहिक जीवन पनि बिताइरहेको, छोराछोरी पनि पाइरहेको, तर अर्को अवस्थामा चाहिँ फेरि महिला नै यौन साथीसँग पनि एकै टाइममा चाहिँ त्यही समयमा तर अलग्गै उसँग पनि सम्पर्क राखिरहेको हुनसक्छ। यसलाई उभयलिङ्गी हामी भन्ने गर्छौँ। अब यो सबैभन्दा पनि फेरि फरक एउटा अहिले हामीले चाहिँ यौन चिकित्साको क्षेत्र अनि अरू विधामा जस्तै चाहिँ अत्यधिक रूपमा अध्ययन हुन थालेको छ, छलफल हुन थालेको छ। पहिले यौन चिकित्सकहरू हुन्छन् भन्ने कुरा नै कतिपय व्यक्तिहरूलाई थाहा थिएन भनौँ, कतिले थाहा नपाएको हुन्छ। पहिले छाला तथा यौन रोग चाहिँ एउटै विशेषज्ञहरूले हेर्थे, त्यही भ्रममा कतिपय व्यक्तिहरू अहिले पनि छन्। कतिपय व्यक्तिहरू चाहिँ युरोलोजिस्ट अर्थात् पिसाब सम्बन्धी र पिसाब सम्बन्धी अङ्गहरूको र पिसाब सम्बन्धी रोगहरूको अध्ययन गर्ने उनीहरूले नै मात्रै चाहिँ यो यौन स्वास्थ्य पनि हेर्छन् भन्ने भ्रममा पनि कतिपय व्यक्तिहरू अझै छन्। गाइनोकोलोजिस्टहरू, स्त्री रोग विशेषज्ञले मात्रै यौन सम्बन्धी स्त्रीका पनि समस्या हेर्छ, पुरुषले हेर्दैन भन्ने पनि छ। त्यस्तो होइन। यौन चिकित्सकहरू यौन चिकित्साको क्षेत्रमा मात्रै विशेषज्ञता हासिल गरेका र त्यसै क्षेत्रमा काम गरेका चाहिँ लामो समय काम गरेका व्यक्तिहरू हुन्छन्। र उनीहरूको अध्ययनबाट चाहिँ के पत्ता लागेको छ भनेदेखि केही महिला अथवा पुरुषहरू अथवा अन्य व्यक्तिहरू चाहिँ उनीहरूलाई कुनै पनि अवस्थामा पुरुष स्त्री कसैले पनि यौन सम्पर्क गर्दा अथवा यौनिक रूपमा छुँदा चलाउँदा अरूको भन्दा चाहिँ अत्यन्त कम मात्रामा मात्रै यौन आकर्षण हुन्छ अथवा कतिलाई त हुँदै हुँदैन। उनीहरूले केवल आफ्नो कर्तव्य निभाउनको लागि चाहिँ महिलाहरू चाहिँ पुरुषसँग चाहिँ सहवास गर्छन्। आफ्नो श्रीमान छ अथवा विवाह भएको छ भने पहिले म यौन उनीहरूले आफ्नो जीवनको पहिलो भागमा जब उनीहरू चाहिँ कुनै स्कुलमा पढ्दै पढ्दाखेरि अथवा कुनै विद्यालयमा पढ्दाखेरि, कुनै काम गर्दाखेरि, सर्भिस गर्दाखेरि पनि उनीहरूले कुनै पुरुषप्रति आकर्षण कतै पनि महसुस गरेको पनि हुँदैनन्। उनीहरूको लागि पुरुष महिला सबै एकै साथी जस्तै हुन्छन्। र त्यस्तो अवस्थामा उनीहरूको विवाह गर्ने कुरा चर्चा चल्छ। तर विवाह गर्दिनँ भन्न मिलेन, किनभने त्यसले गर्दाखेरि पारिवारिक रूपमा कुनै, सामाजिक रूपमा कुनै भोलि विवाद आउँछ कि, त्यसले अप्ठ्यारो पर्छ कि, घरमा अरूहरूलाई गाह्रो हुन्छ कि भन्ने आधारमा उनले बिहा पनि गर्छन्, बच्चा पनि पाउँछन्, किनभने उनीहरूको प्रजनन स्वास्थ्य अर्थात् बच्चा पाउन सक्ने स्वास्थ्यका सबै अन्य कुराहरू नर्मल छन् भने उनीहरूले बच्चा पनि पाउन सक्छन्, तर यौन आकर्षण चाहिँ भएको हुँदैन। त्यस कारणले यो दुईवटा जुन मैले अहिले तपाईँलाई भने, यस्तो महिलाहरू र यस्तो पुरुषहरू हुन सक्छन्। त्यस्तो भएको अवस्थामा पनि कहिलेकाहीँ यौन सम्बन्धी उत्तेजना तपाईँको महिला साथीमा अथवा तपाईँको श्रीमतीमा विकास नभएको हुनसक्छ। तर अहिले मैले यो प्रश्नको जवाफ दिँदैमा, यो सम्भावना छ भनेर भन्दैमा तपाईँले तपाईँको श्रीमतीलाई त्यसै मात्रै भएको भनेर त्यही निर्णय गरी चाहिँ नगरिहाल्नु होला। किनभने कतिपय अवस्थामा महिलाहरूको योनिभित्र सङ्क्रमण भएर त्यहाँ यौन सम्पर्क गर्दाखेरि उनीहरूलाई पीडा भएर अथवा कहिलेकाहीँ उनीहरूको मानसिक स्वास्थ्यमा कुनै पनि किसिमको बाहिर देखिने खालको नभएर भित्र कुनै गम्भीर किसिमको आघात परेको अवस्थामा, उनीहरूको बच्चाकालमा, बच्चा अवस्थामा उनीहरूले चाहिँ कुनै यौन दुर्व्यवहार अथवा दुरुपयोग गरिएका यौन व्यवहारहरूको सम्पर्कमा उनीहरू आफ्नो निकटतम व्यक्तिहरूबाट अथवा आफूले नसोचेको व्यक्तिहरूबाट त्यसरी प्रताडित भएको अवस्थामा, त्यस्तो अवस्थामा पनि उनीहरूमा यौन चाहनाको विकास हुँदैन। र जस्तो हाम्रो पुरुषहरूमा कहिलेकाहीँ यौन चाहना नभएर कतिपय अवस्थामा पुरुषहरू चाहिँ मेरो यौन चाहना छैन, म चाहिँ उपचार गर्नुपर्ने अवस्थामा आएँ भनेर हामी कहाँ आउँछन्, त्यस्तै महिलाहरूमा पनि घरेलु समस्याले गर्दाखेरि, अन्य प्रणालीमा भएका रोगहरूको साइड इफेक्टले गर्दाखेरि पनि यौन उत्तेजना नहुन सक्छ। त्यसकारणले यौन उत्तेजना नहुने चाहिँ रोगको कारणले, अर्थात् जस्तो तपाईँले यौन चाहना छैन भन्नुभयो भने त्यो त एउटा लक्षण भयो नि। जस्तो कुनै व्यक्तिलाई मलाई ज्वरो आयो भन्यो, त्यो ज्वरो त लक्षण हो, ज्वरो आफैमा रोग त होइन, त्यसको कारण त या त टाइफाइड होला या मलेरिया होला या डेङ्गी होला, कोभिड होला, केही होला। त्यस्तै महिलाहरूको यौन चाहना नहुने अथवा यौन उत्तेजना नआउने कारण पनि एउटा त जन्मजात हुनसक्छ, एउटा रोगबाट आएको हुनसक्छ, ती रोगहरूमा मानसिक हुनसक्छन्, शारीरिक हुनसक्छन् वा अर्को रोगको प्रभावबाट पनि हुनसक्छ। त्यस कारणले यसलाई स्पष्ट रूपमा अध्ययन गर्नको लागि यहाँले यौन चिकित्सक कहाँ सम्पर्क राख्नु जरुरी छ। आजको कार्यक्रम यौनका कुरा यति नै। यहाँहरूले पनि आफ्ना प्रश्न अथवा जिज्ञासाहरूलाई इमेलको माध्यमबाट हाम्रो इमेल younkakura@gmail.com अर्थात् यौनका कुरा@gmail.com पठाएर आफ्ना समस्या, आफ्ना जिज्ञासा वा आफूलाई लागेका गुम्सिएका कुनै सोचहरू छन् भने त्यसको बारेमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सोचहरू यहाँहरूले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। हामी त्यसलाई यथाशक्य विश्लेषण गर्नेछौँ। विश्लेषणको बेलामा यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने हामीले जे जवाफ दिन्छौँ त्यो तपाईँहरूले पठाएका सूचनाहरू र त्यससँग जोडिएर हामीले अड्कल काट्न सक्ने विषयहरूसँग मात्रै सम्बन्धित हुन्छन्। त्यसकारण हामीले यहाँ दिएको विषयलाई मात्रै, हामीले भनेको कुरालाई मात्रै आधार बनाएर यहाँहरूले कुनै पनि आफैले आफैलाई उपचार गर्ने कोसिस नगर्नुहोला। यद्यपि हामीले अहिले के पाएका छौँ भने विभिन्न औषधिहरू चाहिँ म घरमै पुर्याइदिन्छु भनेर विभिन्न माध्यमबाट विज्ञापन गरेर पुर्याइदिने अथवा म चाहिँ यस किसिमको चाहिँ यौन उपचार चाहिँ गर्छु भनेर विभिन्न माध्यमहरूबाट चाहिँ कुनै योग्यता बिना, कुनै मान्यता प्राप्त बिना चाहिँ विभिन्न औषधिहरू चाहिँ खरिद बिक्री गर्ने त्यस्तो चलेको पाइन्छ। विभिन्न दोकानहरूबाट चाहिँ सिधै चिकित्सकसँग सल्लाह नगरिकन त्यस्तो औषधिहरू प्रयोग गरेको पाइन्छ। त्यस्तै हामीले तपाईँहरूलाई त्यस्तो गर्न खोजेका होइनौँ। त्यस्तो औषधिहरूको प्रयोग गर्नु अथवा त्यसरी जानकारी नलिकन अथवा यो औषधि कस्तो हो भन्ने थाहा नपाइकन कुनै चाहिँ तपाईँलाई होम डेलिभरी गर्नेहरूबाट लिनु अथवा औषधि दोकानबाट मात्रै किनेर खानु भने जस्तै कुरा यो होइन। हामीले चिकित्सकहरूको माध्यमबाट नै यो सल्लाह हामी चिकित्सकहरूले दिइरहेका हुन्छौँ। तर यो दियौँ भन्दैमा तपाईँको सबै प्रश्नहरू हामीले सबै बुझ्यौँ र त्यसको ठ्याक्कै जे हुन्छ त्यो उपचारै त्यही हो, त्यही नै अन्तिम हो भन्ने नठानिकन त्यसको आधारमा आफ्नो चाहिँ कार्यक्रम बनाएर हाम्रो सल्लाहको आधारमा यहाँहरूले आफूलाई चाहिँ आफै उपचार गर्ने कोसिस नगर्नुहोला भन्ने चेतावनी पनि दिँदै, चेतावनी भनेको यहाँ सल्लाह सुझाव दिँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।